Hello everyone, welcome back to my YouTube channel. It's me Chandrakala Rai once again. अनि हजुरहरूको सामुन्ने फेरि म आज नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि हजुरहरूलाई थाहा छ म चाहिँ जहिले पनि बाख्रा पालन सम्बन्धी भिडियो हाल्ने गरेको छु, तर विशेष आज चाहिँ म मेरो घरमा रहेको फुलहरू देखाउँदैछु, किनभने म बिरामी छु, त्यही भएर म बाख्रा फार्ममा जान भ्याएको छुइनँ। यति जानकारी गराउनु थियो हजुरहरूलाई। र विशेष गरी चाहिँ साथीहरू ढेन्टै मेरोमा चाहिँ अहिले चाहिँ सुनाखरी मेरोमा चाहिँ फुलिरहेको छ। यो विशेष विशेष हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ ठ्याक्कै वर्षमा एकपटक मात्रै फुल्छ। अनि यो चाहिँ प्राय प्राय चाहिँ जङ्गलमा रुखमा फुल्छ नि त होइन, तर मैले चाहिँ यो चाहिँ घरको यो यसलाई के भन्छ, यो पिलरमा चाहिँ मैले यसरी रोपेको छु। यसलाई पिलरमा पनि यिनीहरूले चाहिँ यसरी जरा लाउँदो रहेछ। अनि यतासम्म लगाएको थियो, यो चाहिँ मैले यसरी सफा गरेँ। अनि यहाँ चाहिँ मैले काठ पनि झुन्डाइदिएको छु। अनि टक्क साथीहरू यसरी फुल्ने रहेछ, एकदम सुन्दरता पनि छ। यो फुललाई चाहिँ मन नपर्ने सायद कोही पनि हुनुहुन्न होला। ल यो मेरो भिडियो अनि यो फुल मन पर्नुभयो भने कहाँबाट नेपाल अधिराज्य अथवा विदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है त, नाम मेन्सन गरेर। एकदमै राम्रो छ यो, फेरि कलर पनि एकदमै राम्रो। हेर्नुहोस् त साथीहरू, आहा नै भन्नुपर्छ। मेरो घरलाई चाहिँ यसले एकदमै सुन्दरता दिएको छ। मैले सर्ट भिडियो पनि बनाउने गरेको छु यसको, हेर्नु सक्नुहुन्छ। ओभरै दामी राम्रो, जतिखेर पनि यसलाई छोइरहनु मन लाग्ने, हेरिरहनु मन लाग्ने, अनि जतिखेर पनि चुमिरहनु मन लाग्ने, ओभरै दामी। म त बिहान बेलुका यही फुलमा आएर फर the first हेर्ने गर्छु, बिहान उठ्नु बित्तिकै पनि अनि सुत्ने बेलामा पनि साथीहरू। अनि अहिले मेरोमा चाहिँ यो पनि एकदमै राम्रो फुलिरहेको छ। यसको नाम चाहिँ मलाई थाहा छैन, हजुरहरूले कमेन्ट गर्नु होला है। यो चाहिँ सेतो खालको टाकी हो, यो एकदमै राम्रो फुल्दो रहेछ। अनि मैले यसलाई चाहिँ लिएर चाहिँ नर्सरी गरेको। यो मेरो बाह्रमासे फुलहरू हो, यो थुप्रै छ। अनि गुलाब, अनि लालपाती, पिङ्क कलर, रेड कलर, बाह्रमासेको नि धेरै प्रकारको हुँदो रहेछ साथीहरू। मैले थुप्रै कलेक्सन गरेको छु, मजाले फुलिराखेको छ। अनि यो चाहिँ साथीहरू एकदम इभिनिङ टाइममा फुल्दो रहेछ। हेबिस्कस हो यसको नाम चाहिँ, व्हाइट कलरको, एकदमै दामी। म चाहिँ अहिले टक्क हजुरहरूलाई बाहिरबाट आउँदै गर्दाखेरि भिडियो बनाएको, त्यही भएर अब मेरो घरमाथि पनि छ होइन फुलहरू, त्यो पनि फेरि म देखाउँदैछु है त हजुरहरूलाई। टक्क यताबाट जाने हो, यस्तरी गएर चाहिँ यिनीहरू चाहिँ मेरो इन्डोर प्लान्ट हो। यता बरन्डामा ढोका थुनेको छ, अनि त्यो भएर अँधेरो देखेको। यो पनि रोज फुल, यो चाहिँ अब 12 बजी फुल्ने साथीहरू, यो अब सुकिसक्यो। यो मेरो पिङ्क कलरको बेगमबेली, अनि यो मेरो सबै बेगमबेलीहरू मैले नर्सरी गरेर अब फुल्न लागेको छ। साथीहरू हेर्नुहोस् त, मेरो रेड कलरको रोज 12 मासे अनि मसिनो खालको रोजहरू। जेरेनियमको लगभग लगभग उमेर जाँदैछ अब, किनभने यो चाहिँ हिउँदामा फुल्ने फुल भएको कारणले। मिक्स फुल्ने बेगमबेली। यो चाहिँ सेतो खालको लालपाती साथीहरू। मेरो बेगमबेली चाहिँ अहिले यहाँ डटरम्म फुलिरहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ अहिले यो फुलहरूलाई चाहिँ बरन्डामा राखेको छु, अनि त्यही भएर खिच्न अलिक अप्ठ्यारो भइरहेछ, मिलाएर हेर्नु होला। सो गाइस, कस्तो लाग्यो हजुरहरूलाई मेरो फुलको गमलाहरू? मन पर्यो भने एक लाइक गर्न चाहिँ नभुल्नु। फेरि thanks for watching.